नमस्ते साली, नमस्ते।
नमस्ते भेना।
ल साली भेना, आज बिहानै भ्लग बनाउनु भनेर आएको छौँ। यो ठाउँको नाम चाहिँ थाहा भएन, के अरे धोलाइटी, धोलाइटी होइन, धोलाइटीमा आएको छौँ।
भुलाइ
अनि सालीज्यूले चाहिँ साथमा साथ दिँदैछ। यहाँ केही ठाउँको नामहरू जानकारी गराउनु हुनेछ, त्यही भएर म पनि जान्दिनँ। जानेको कुरो सालीज्यूले भनिदिनुहोस् है। यो बाटो सिधै हामी कहाँ पुग्छौँ सालीज्यू? परसम्म
खोइ कहाँ हो?
पानी ए ढुङ्गे धारा।
ढुङ्गे धारा।
यो बाटो चाहिँ धोलाइटीको पाखाबाट हामी ढुङ्गे धारा गइँदैछ, ढुङ्गे धारा। ल अनि यहाँ तलतिर हामी गयौँ भने गाउँघर रमाइलो देखिन्छ है। अनि साह्रो गलिँदो रहेछ, ल फ्याँफे भएन हौ, अनि के गर्नु। ल ल सालीज्यू, तपाईँ काठमाडौँ चाहिँ कहिले आइपुग्नु भयो त?
म हिजो आएको
नेपालदेखि अरे के भन्छ, म त उल्टा बोलेर, ए मणिपुरबाट।
मणिपुरबाट। हिजो।
ल सालीज्यू चाहिँ यहाँ काठमाडौँ आमा बाबा भेट्नु लागि हिजो आइपुग्नु भएको रहेछ है। अनि यहाँ चाहिँ यताबाट जाँदा चाहिँ हामी गाउँघरको जीवनशैली कस्तो छ यहाँको भनेर हामी यहाँ आएको छौँ। यहाँ भैँसी रहेछ, भैँसी पालेको छ, नानीले मुख धोइरहेको छ। अनि यहाँ भैँसी रहेछ, ल कति रमाइलो भैँसीहरू। तपाईँहरूकोतिर भैँसी छ कि छैन साली?
छैन भेना, हाम्रोमा त भैँसी त
अब हजुर हो, गाईहरू त होला नि होइन।
गाई गोरु मात्रै, भैँसी छैन।
अनि तिम्रो नाम के हो बुनु? तिम्रो रितिका?
घिमिरे।
रितिका घिमिरे हो। ए अनि ए नमस्ते हजुरआमा, नमस्ते नमस्ते।
के भन्नु हो? नमस्ते।
हामी यसो घुम्दै आएको, यसो रमाइलो गर्ने कुराकानी गर्दै। सालीज्यू आउनुभएको रहेछ, एकछिन घुमेर। साली चिन्नुहुन्छ?
ए कान्छी साली
हजुर,
अँ अँ अँ
कहिले आएको?
हिजो मात्र आइपुगेको।
यहाँको बहिनी।
अँ न्याको बहिनी न्याको जेठी दिदी जस्तो छ।
अँ
अँ जेठी दिदी छ, साली भन्ने बताउँदैन।
के भन्छ
अँ त्यही भएर रमाइलो लागेको थियो।
के छ त बहिनी इन्डिया भई?
हजुर, राम्रै सन्चै।
छोराछोरी कति? एउटी छोरी कहाँ छ?
तिनटी छोरी एउटा छोरा हो। हजुर, यस्तै खेती नै हामी त।
हो, ज्वाइँ के काम गर्नुहुन्छ? हो,
यस्तै बारी म नखाने, म नि
बसौँ चिया खाउँ।
होइन, हुन्छ,
अहिले तातो पानी खाएर हिँडेको। एकछिन ऊ परसम्म यो टिनहरू तानेको।
यसो दही खाने भने आएर लिन आउनु है, फेरि खाने।
दही मैले पाइसकेँ, खाएँ, धन्यवाद। अँ ल भरे पनि आउँछु, भरे होइन भोलि चाहिँ म आउँछु।
ल
अँ ल ल हस्।
हस्, म हालिदिन्छु है।
अनि खोइ त अनि छोरो?
छोरो त्यो डुलिएर बिहान त हटा उसलाई स्कुल पठाउनु पर्ने, उता डुल्न जानुहुन्छ, कहिले जान्छ उता बहिनी हालिदिनु बस्छ।
अँ ए ल ठिकै छ। ल अँ ल यसो हामी
अलिक दिन बस्छु हजुर म।
अब बुढाबुढी जाने भयो क्या बाहिर
हजुर, त्यही भनेर भेट्न आएको।
भेट्न आएको है।
ल हुन्छ, भरे भोलि
आउनु नि यसो भरे भोलि है।
हुन्छ हुन्छ, भरे भोलि
बिहान आउँछु ल हजुर। ल ल धन्यवाद। ल आमैले चाहिँ यहाँ हामीलाई दही खानु बोलाएको छ है।
ल है।
अँ दही खानु बोलाएको छ साली। दही खाने कि मही खाने?
भोलि दही खान आउनुपर्छ साली भेना।
दही खाने हो कि मही खाने हो? त्यहाँ राँगाहरू रहेछ, राँगा होइन, त्यो भैँसी भैँसी भैँसी।
भैँसी
राँगाको त दही हुँदैन होला नि त, फेरि के हुन्छ? राँगाको त दही हुँदैन नि होइन। भैँसी रहेछ।
राँगाको दही नखाउँ भेना होस्।
कस्तो मजाले हो, 4 5 3 4 होइन, 3टा 4।
कति बलियो बलियो फेरि।
अँ बलियो बलियो। अँ ल यहाँदेखि हामी सिधै यो पर गाउँको पारिपट्टि गाउँ जाँदैछौँ। कति मिनट लाग्छ हौ यहाँबाट? 10 मिनटमा त पुगिन्छ नि त्यो त कुना हो, त्यहाँसम्म पुगेर एकछिन बिसाउनेछ।
10 मिनटमा त पुग्छ।
अनि सालीज्यू काठमाडौँ ए मणिपुरदेखि हिजो आउनुभयो। अनि तपाईँको बाटोमा चाहिँ यात्रा कस्तो भयो त तपाईँलाई? कस्तो सजिलो यात्रा?
यात्रा गाह्रो गाह्रै भयो।
सजिलो कठिनाइ बाटो बाटोमा कस्तो रहेछ? मणिपुरदेखि काँक्रेभिट्टासम्म कस्तो थियो तपाईँको यात्रा भनिदिनुहोस् न।
मणिपुरबाट त राम्रै आएको थियो, यता काठमाडौँ आउन चाहिँ अलिक गाह्रो गाह्रै भयो।
ए काठमाडौँ काँक्रेभिट्टाबाट चल्नुभयो?
जामले है, जाम धेर भएर जाममा परेर अलिक गाह्रै भयो।
ए जाममा पऱ्यो है धेरै। ल ल यात्रा गाह्रो थिएछ। ल यहाँ पनि राम्रो रहेछ भैँसीहरू हेर्नु, कति धेरै पालेको है, कति सानो ठाउँमा बारी सानो धेरै।
बाख्राले घाँस पनि कति मजाले खाएको है।
अँ बाख्रा मलाई चाहिँ असाध्यै रमाइलो लाग्छ यस्तो देखेपछि, सबैमा त सबै बिर्सिदिन्छु उता घरहरू पनि फेरि यस्तो भएछ त बिना त गाई गोरु है बाख्राहरू कस्तो राम्रो राम्रो,
खसी रहेछ यो चाहिँ, यो माउ रहेछ,
कति राम्रो है बलियो रहेछ।
कति बलियो बलियो।
ल
हेर्नलाई चाहिँ एकदम गाउँघर यति मन पर्दैन
साले गाउँघर नै मलाई मनपर्छ भनेको, खोइ त मान्दैनन्, परिहरू उतै छन्, के गर्नु, बाध्यता छ बस्नु खोला पारी समुद्र पारी। ल यो बाटो हामी छोडेर अनि सालीज्यूको काँकरी भिट्टाको यात्रादेखि चाहिँ यता काठमाडौँ चाहिँ कस्तो थियो त भनिदिनुहोस् न एक दुई शब्द। कस्तो दमकतिर कहाँबाट गाडी चढ्नुभयो?
काँकरी भिट्टाबाट अलिक गाह्रो गाह्रै भयो।
गाडी चाहिँ कहाँबाट चढ्नुभयो?
हामी काँकरी भिट्टाबाट कलङ्कीसम्म, त्यहाँबाट फेरि ट्याक्सीमा
काँकरी ए हो, काँकरी भिट्टाबाट चढ्नुभयो गाडी?
काँकरी भिट्टाबाटै चढ्यो।
ल
2:30को गाडीमा चढ्यो।
अनि काँकरी भिट्टाबाट यात्रा यता कस्तो थियो त?
अलिक गाह्रै भयो यता आउन चाहिँ,
यता पनि गाह्रै नेपालमा पनि?
जाम धेर भएर के। मणिपुरबाट त ठिकै ठिकै आरामै आइयो।
ए अहिले काँकरी भिट्टामा नयाँ सिस्टम छ भन्छ, यता नेपालको बासिन्दालाई पनि पारिपट्टि जानलाई चेक गर्छ भन्छ, के पासपोर्ट चाहिन्छ भन्छ, पास इन्ट्रीको लागि। अनि उता इन्डियाबाट आउँदा चाहिँ कस्तो थियो त्यहाँ यसो भनिदिनुहोस् न।
चाहिन्छ नि
यहाँ धेरै छ क्या काँकरी भिट्टा जाने मानिसहरू, उता न्यासभेल टेनेसीबाट पनि जान्छ इन्डिया होइन।
चाहिन्छ नि, उताबाट इन्डियाबाट छिर्दा पनि दुई जग्गा चेक हुन्छ। अब यता इन्डियाको देखाउनु पर्यो डकुमेन्ट, यता नेपालबाट जानेले नेपालको नागरिकता देखाउनु पर्यो। हामीहरूको चाहिँ सबको आधार कार्ड देखाएँ।
तपाईँहरू चाहिँ के भएको हात्ती चाहिँ उता इन्डियाको बासिन्दा हुनुहुन्छ, मणिपुरको रेसिडेन्ट भनेपछि तपाईँहरूले त्यहाँको के देखाउनु भयो त काँकरी भिट्टामा भनिदिनुहोस् त।
हजुर हजुर। काँकरी भिट्टामा उहाँको हामीहरूको यहाँ जुन नागरिकता हुन्छ नि त्यही उहाँको आधार कार्ड देखाइयो।
ए उहाँको आधार कार्ड हुन्छ है, त्यो आधार कार्ड जस्तै हो, जस्तै हुन्छ।
हजुर, यहाँको नागरिक जस्तै हुन्छ उहाँको पनि।
तपाईँहरूको त्यो आधार कार्ड भनेको नागरिकता जस्तै, तर नागरिकतै छैन।
हजुर, मतलब नागरिकै हो उहाँको पनि त्यो। उहाँ त्यो बिना अरू केही गर्नु पाइँदैन उहाँ पनि।
ए ल, त्यही पायो, त्यसले गर्दा सबै त्यहाँको भोट लाउनै पायो, रासन पानी
आधार कार्ड भन्ने एउटा कार्ड हुन्छ।
भोट लाउनु पायो त्यसले है, भोट लाउनु पायो। अनि
त्यो छैन भने आजभोलि केही उहाँ पनि गर्नु पाइएन।
गर्नु पाइएन, नियम विपरीत गर्नु पाइएन, त्यही हो।
डकुमेन्ट मेन उहाँको त्यही हो।
ए ल ल, त्यस्तो रहेछ। त्यहीँको होइन, त्यहीँको बासिन्दालाई पनि त्यसरी इन्ट्री गर्दाखेरि चाहिँ पुरा त्यो देखाउनै पर्ने त्यहाँ झन्।
पऱ्यो, देखाउनै पर्यो
अनि बाहिरको सिटिजनहरूलाई चाहिँ पासपोर्ट कम्पलसरी देखाउनु पर्छ त्यहाँ, पासपोर्ट नै हुनु पर्यो।
पऱ्यो पऱ्यो। त्यो त जो एनी हो सबैलाई त्यो चाहिँ आफ्नो एउटा न एउटा डकुमेन्ट चाहिँ देखाउनै पर्यो।
ल गाह्रो रहेछ त्यसो भने उताबाट छिर्दा अब यताबाट काँक्रेभित्र अब नेपालको बासिन्दा जाँदा पनि त्यही त होला नि होइन,
गाह्रो छ अहिले त। यताबाट जानेले पनि नागरिकता देखाउनु पर्यो।
त्यहाँ केही डकुमेन्ट्सहरू त्यो प्रुफ गर्नै पऱ्यो, देखाउनु पऱ्यो।
एउटा एउटा डकुमेन्ट चाहिँ देखाउनै पर्यो।
भनेपछि म चाहिँ अब काँक्रेभिट्टादेखि उता जानु नसक्ने रहेछु, मेरो डकुमेन्ट नेपालसम्म मात्रै छ,
हजुर
भिसा चाहिँ डकुमेन्ट ए भिसा चाहिँ मेरो नेपालसम्म, नेपालको मात्रै लिएर आएको।
हजुर
90 डेजको भिसा छ मेरो चाहिँ चालु।
हजुर
90 डेजको, तर म 60 डेजतिर मात्रै, 60 डेजसम्म मात्रै, 2 महिनासम्म मात्रै बस्छु होला, जान्छु।
हजुर
यहाँ ससुराबा त आजै जान्छु म त भनिरहनुहुन्थ्यो। अनि होइन म त एक दुई ठाउँ घुम्नु छ त्यता, कहाँ यता कहाँ भित्र यता मेलम्ची भनेको, ए ल ल ल होइन कति दिनमा आउनुहुन्छ भन्दै हुन्थ्यो।
हजुर।
अनि छिटै आउँछु, 2-4 दिन बसेर फर्किहाल्छु भन्दै, यता 2-4 दिन, 2-4 दिन लमजुङतिर बस्छु होला भन्ने योजना गरेँ। त्यहाँबाट छिटै बा हुन्छ। अनि सालीहरू काठमाडौँ चाहिँ कहिले कति कति दिन कति हप्तासम्म बस्नुहुन्छ यहाँ आमा बाबुको अब अन्तिम भेटघाट यसो आमा बाबुलाई भेट्नु आएको कति दिनसम्म रहनुहुन्छ यहाँ?
खै अब त्यो के गर्नु कसो गर्नु पर्ने हो।
ए हो,
बस्नु चाहिँ एक दुई दिन बस्नु भनेको लामजुङ, ए लामजुङ भनेको के अरे मुस्ताङ, मुस्ताङ
लमजुङ होला, लुमजाङ। ए ल, सालीले मेरो पनि मुख त कता ल्यामजुङ बनाइदियो।
मुस्ताङ घुम्न जाउँ कि भनेको
ए योजना छ मुक्ताङको।
कि कसो के गर्ने।
ल ल ल ठिक छ, एकखेप पुगेर आउनुहोस् होइन। आएको बेला यही हो, घुम्नुपर्छ, जीवन छोटो छ, समय लामो भयो, के गर्नु, जति कमायो नि त्यतिको साली घुम्नु। यहाँ पहिला हामी यहाँ न्यासँग म आउँदाखेरि यहाँनिर कहाँ हो टमाटर किनेर गएको थिएँ क्या, टमाटर यहीँनिर यही ठाउँमा एकजना राइनी दिदी हुनुहुन्छ, टमाटर बेच्नुहुन्छ। अनि त्यो दिदीले टमाटर मैले किनिरहेको थिएँ, स्नेहाले चाहिँ त्यहाँ प्याक गरिरहेको थियो किलोमा। ठ्याक्कै भिसाको नोटिस आयो क्या, भिसा आयो त नि सुन्नु न भनेको हो र भन्दै थियो। त्यतिखेर यहाँ याद छ मलाई नेहासँग आएको। ल यो हामीले पहिला यो टमाटर किनेको पनि यो ठाउँमा आयो धेरै कति लगभग 10 वर्ष लगभग भयो होला। अनि हामी यो ढुङ्गे धारा भन्ने ठाउँ पुग्न लाग्यो कि छैन हौ?
पुग्न लाग्यो होला।
ल यहाँबाट हेर्दै चाहिँ यो पारिपट्टिको चाहिँ ठाउँको नाम यो के सहर भन्छ, काठमाडौँ नै भन्छ नि, नाम नै आएन खास होइन कि तिखे देवल कि के भन्थ्यो खास होइन।
काठमाडौँ त काठमाडौँ के पो भन्दै थियो हिजो।
कति रमाइलो देख्दैछ है।
हिजो के पो भन्दै थियो त्यो ड्राइभर,
तिखे देवल कता हो? अनि यता यो बाटो चाहिँ ए भैँसीपाटी।
भैँसी पाठे हो कि के पो।
ए ल ल गाइस हेर्नुहोस् यहाँबाट भैँसीपाटी, मलाई पनि मुखबाट अहिले चाहिँ फुट्यो भैँसीपाटी। भैँसीपाटीमा आएको छौँ चाहिँ अहिले हामी। पारिपट्टि हामीले हेऱ्यौँ भने भैँसीपाटी मजाले रमाइलो सिन देख्छौँ। अनि त्यो माथिको त ठाउँको नाम नै आएन के हो नि। अब यता माथि डाँडातिर गयो भने चिबल गेट होइन, चिबल गेट जान्छ यहाँबाट माथि धोलाइटीको बाटो भएर सट्टै उता विराटनगर नारायणघाट जाने बाटो होला। म पनि बिर्सिसकेँ अहिले, एकदम टाउको दुखिरहेको छ अहिले। चिबल गेट हामी बिस्तारै चिबल गेटतिर जान्छौँ। ल गाइस म चाहिँ यो धोलाइटीको 14 नम्बर, कति नम्बर हो, 14 नम्बर हो त्यस्तो लाग्यो कि 2 नम्बर हो ठाउँमा चाहिँ आएको छु। यहाँ साथमा साथी हुनुहुन्छ मणिपुरबाट। हामी ढुङ्गे धारातिर गइरहेको छौँ। यो ढुङ्गे धारा भन्ने चाहिँ धेरै पहिलाको धारा। यहाँ पहिला म आउँदा पनि यो धारा पानी खाएको थिएँ। यही धाराबाट पानी लिएर खाने गर्छन् यहाँका बासिन्दाहरू चाहिँ। पानीको धेरै समस्या छ काठमाडौँमा चाहिँ। ल अनि काठमाडौँ साली हिजो होइन आइपुग्नु भएको, तर नानीसँग।
हजुर हिजो आइपुगेको।
अनि तपाईँहरू साथमा को को आउनु भएको छ?
म बहिनी, बहिनीको नानी, बुढा।
ए ल कुकुरहरू पनि यहाँ छ।
ओहो हो हो हो,
ल कुकुरहरू यहाँ एकदमै रमाइलो रहेछ। यो
कत्रो कत्रो लर्का।
बहिनी यो ढुङ्गे धारा भने यो हो नि, ढुङ्गे धारा।
हजुर
ल धन्यवाद। ढुङ्गे धारा पहिला आएको म नि। ए यहाँनिर छ। ल हेरौँ न, पानी खाने हाम्रो दिदीहरू यहाँका बासिन्दाहरू चाहिँ यहीँनिर पानी खाने गर्दछन्।
ढुङ्गे धारामै बोतल छ म पानी त
यहाँनिर ढुङ्गे धारा, यहाँ कहिले पानी कहिले सुक्दैन यो पानी, यो ढुङ्गे धाराको पानी। यहाँको बासिन्दाहरू सबै यहीँ आउँछ। तर पारिपट्टि गयो भने चाहिँ यहाँ अलिअलि खोला देख्दो रहेछ। अलिक परसम्म जाउँ ल, त्यो कतिको हौ, हामी आधी घन्टा त भएको छैन है, हामी होइन छैन, 20 मिनट 15 मिनट चाहिँ भयो।
छैन अब।
अझ 10 मिनटसम्म जाउँ न, पढौँ। आधी घन्टा छेउछाउको छ हाम्रो यो भ्लग बनायो भने एउटा सम्झना आएको बेला पछाडि रहिरहन्छ यो। ल गाइस, कसैले बासिन्दा यो ठाउँको बासिन्दाहरूले यहाँबाट हेर्दै हुनुहुन्छ भने, यो हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो सल्लाह सुझाव दिनु होला होइन साली, कसो हो सल्लाह सुझाव दिनु होला नि त होइन।
हजुर
अलिक बिग्रेछ भने यस्तो भएछ भनिदिनु पऱ्यो, रमाइलो लाग्यो भन्नु पऱ्यो, मलाई साह्रै मजा भनिदिनु पऱ्यो नि त, कमेन्ट गरिदिनु होला होइन।
कमेन्ट गरिदिनु पर्यो सबैजनाले, लाइक एन्ड सब्सक्राइब
ल सालीले पनि गरिदिनुहुन्छ होला नि त।
गरेको छ सालीले।
ए ल यहाँबाट लु बाटो आयो, यो बाटो चाहिँ यहाँबाट ठ्याक्कै आएपछि यहाँ यो बाटो चाहिँ हामी एकछिनै हेरौँ है। यो बाटो ठ्याक्कै चिबल गेटबाट गाडी झर्दो रहेछ यहाँ, चिबल गेटबाट सट्टै गाडी जान्छ। हजुर यो बाटो चाहिँ कहाँ पुग्छ होला हजुर? यो यता गयो भने हामी
यो तल नखुमै पुग्नु
नखु भने चाहिँ खोला कि गाउँको नाम हो?
होला, पारी भुइँको पारी
ए खोलामा है। ए ल तपाईँ चाहिँ यहाँको बासिन्दा हो?
होइन।
ए होइन, ए यहाँ ठिकै जानकारी दिनुभयो, धन्यवाद। हामी नखु ल हामी पनि काठमाडौँदेखि बाहिर नै हो, यसो घुम्न आएको थियौँ, अनि त्यही भनेर यसो बुझ्दै गएको थियौँ।
हामी कहाँ, हजुरको कहाँ होला?
ल धन्यवाद।
ए यो बाटो गएर नखु खोला पुगिन्छ।
ल यो खोला चाहिँ सिधै गयो भने चाहिँ नखु खोलामा पुग्ने रहेछ। अनि यहाँदेखि त बायाँ गयो भने यो बाटो कहाँ पुगिन्छ?
हजुर, यो बाटो यता गयो भने माथि चोकमै पुगिन्छ।
माझी चोक।
माथि चोक, सीमाको चोक भन्छ माथिलाई चाहिँ।
ए ए सीमाको। ए ल धन्यवाद।
हजुर,
यहाँबाट यो बाटो बायाँ गयो भने चाहिँ माझी चोक भन्नुभयो नि?
होइन, ऊ सीमाको चोक।
ए सीमाको चोक।
सीमा चोक
हजुर, सीमाको।
ए ल सिमल चोक। ल धन्यवाद दाजु, धन्यवाद।
हजुर।
यहाँबाट चाहिँ गयो भने चाहिँ सिमलको चोक। अनि हामी यो पाखा पाखा जाउँ न, उँभो चाहिँ अलिक घाम त तातिसक्यो टाउकोमा हामी। कस्तो कडा लाग्छ, एकदम मध्य वर्षामा आइन्छ यो फेरि नेपाल चाहिँ जहिले पनि म पुरै पसिना पसिना।
ल यहाँ शीतल छ।
यहाँ पनि भैँसी रहेछ, गाई रहेछ,
यहाँ पनि भैँसीहरू गाउँघरको रमाइलो। ल कति राम्रो छ भैँसीहरू हेर्नु। ल साली यहाँ पनि कति राम्रो छ हेर्नुहोस् ल, कति राम्रो छ त्यो गाउँघरको जीवनशैली, कति राम्रो भैँसी पालेको छ।
कति धेरै रहेछ यहाँ झन्, कति धेरै रहेछ।
कति रहेछ हौ गर्नु साली अलिक बसेर।
1 2 3 4 5 6 7 8 9 10 11 11
11। यो मसिनोहरू पनि गर्नुभयो बच्चाहरू त्यहाँ पनि छ।
15वटा।
15।
को तल रहेछ 2 4वटा,
कति राम्रो। ल गाइस हेर्नुहोस् भैँसीहरू, यो यस्तो ठाउँमा सानो ठाउँ बनाएर भए पनि आफ्नो बारी नभए पनि सानो यो कन्ट्र्याक्टमा लिएको होला होइन, यो ठेकामा कति सालको कन्ट्र्याक्टमा लिएर भैँसी पालेर पनि आफ्नो जीवनशैली के भन्नु यसलाई ज्ञापन गरिरहेको छ।
सबै कन्ट्र्याक्टै होला नि यो।
गऱ्यो भने के हुँदैन होइन साली? हेर्नुहोस् मान्छेले परिश्रम जहीँ पनि परिश्रम गऱ्यो भने के हुँदैन होला। यस्तो राम्रो सानो ठाउँमा यो टमाटर घारी रहेछ यहाँनिर पारिपट्टि चाहिँ के हो यो?
गाउँ हो कि जौँ हो यो पाकेको
यो पाइको खै को नि त गाउँ त जाउँ होला, जाउँ होला।
गाउँ है, गाउँ कि जौँ। यहाँ पनि रहेछ है।
हजुर नमस्ते, यो गाउँको नाम चाहिँ के होला दाइ? यो ऊ यो पारि टापु छ नि तपाईँ?
पारिपट्टि
हजुर
त्यहाँभन्दा उता बुमती भन्छ, त्यसलाई छ्यासीकोट भन्छ।
हजुर, छ्यासीकोट, यो रुखको टापु वाला।
यो ठुल्ठुलो घर बनाएर छ्यासीकोट भन्छ।
ए हजुर,
त्योभन्दा मुनि उतापट्टि बुमती, त्योभन्दा उता खोकना,
ए खोकना। यो ठुलो ठुलो बिल्डिङ देखेको चाहिँ घरहरू देखेको चाहिँ पारिपट्टिको खोला पारिपट्टि चाहिँ
त्यो छ्यासीकोट भन्छ त्यसलाई।
छ्यासीकोट। ल
छ्यासीकोट त्यसलाई भन्छ। त्यहाँभन्दा मुनि उता मोटर आइरहेको छ नि, त्योभन्दा मुनि भूमती भन्छ। त्यहाँभन्दा माथि ऊ चुनखेल भन्छ, चुनखेल भन्दा माथि छम्पी भन्छ।
ए ल धन्यवाद तपाईँलाई यहाँको ठाउँको जानकारी दिनुभयो।
ए त्यो छ।
तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ?
म यहीँको बासिन्दा, मेरो भीमसेन
ए हजुर, शुभ नाम? भीमसेन। ल त लास्टमा थापा।
थापा।
ए भीमसेन थापा, ल धन्यवाद है। हामी यसो काठमाडौँ बाहिर हो हाम्रो घर, यसो भिडियो रमाइलो ठाउँ देखेर सोध्ने।
धन्यवाद। ए ठिक छ, ठिक छ। होइन, ठाउँ नभएको कुरा सोध्नु पर्छ, सोध्यो भने पो थाहा हुन्छ, नसोधे कहाँ थाहा हुन्छ।
धन्यवाद। हुन्छ हुन्छ, धन्यवाद। ल धन्यवाद हजुर, हुन्छ।
धन्यवाद।
ल यहाँ दाइले चाहिँ मजाले सम्पूर्ण परिचय दिएको छ यो ठाउँको नाम चाहिँ। अहिले मैले भन्नु पऱ्यो भने मैले बिर्सिहालेँ, त्यसलाई के कोट भन्यो, मुसी कोट कि के भन्यो, फेरि बिर्सिहालेँ पारिपट्टिको।
खै 3-4 जग्गा भन्नुभयो, यहाँ छैन।
ल यहाँ पनि हेर भैँसी, ल सानो ठाउँमा भैँसी यसरी मान्छेले गऱ्यो भने के हुँदैन हेर्नु नि सर है, के दाना दिन्छ होला है।
यत्रो भैँसीलाई के दाना दिएर पाल्नु है, घाँस सबै काटेरै हाल्नु पर्यो।
हेर्नु कति कति एउटा भैँसीको कति छ उसको उत्पादन। ल
गर्नेलाई जहीँ तहीँ छ,
जहीँ त्यहीँ हुन्छ, गरेन भने ठुलै छैन, यो ठुलो संसार नै दिए पनि छैन संसार।
काहीँ पनि छैन।
ल यहाँ हामी चाहिँ ढोलाइटी खोलादेखि सिधै वारिपट्टि छौँ हामी। अनि ठाउँको नामहरू त बिर्सिहाल्यो पारिपट्टिको। ल यो के भैँसीपाटी भन्यो नि अघि,
हजुर
यो पारिपट्टि देखेको चाहिँ भैँसीपाटी, काठमाडौँ जिल्ला ललितपुर जिल्लाको भैँसीपाटी। भैँसीपाटीमा बस्ने को को छ तपाईँहरूले हेर्दै हुनुहुन्छ भने कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। ल आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो साली? कतिको क्यामेरा तात्यो?
एकदम रमाइलो।
क्यामेरा तातेको छ, रमाइलो लाग्यो है।
हजुर
ल अनि यो ठाउँको नाम जानकारी दिउँ भनेर सोधौँ भने तपाईँले आउँदैन होला, म सोध्दिनँ। अनि काठमाडौँ यहाँ मम्मी बाबासँग चाहिँ कति दिन कति हप्ता चाहिँ बस्नुहुन्छ होला?
म एक हप्ता मात्रै बस्छु होला, होइन धेरै त बस्दैन।
मात्रै एक हप्ता मात्रै?
हजुर
एक हप्ता मात्रै? ल त्यो ठिकै हो, त्यो पनि आफ्नो आफ्नो व्यवहार गर्नु, व्यवस्था व्यवहार गर्नु पऱ्यो होइन।
आफ्नो आफ्नो व्यवस्था छ होइन।
हाम्रो पनि त्यस्तै हो, म कहाँ हुन्छु आज यहाँ छु, भोलि कहाँ हुन्छु, आफ्नो आफ्नो टाइममा त्यो मिलाएर भेटघाट गरेर घुम्नेछ। ल यहाँबाट चाहिँ हामी यो भिडियो अन्त गर्छौँ। धन्यवाद यो भिडियो हेर्नुको लागि। सबैलाई सल्लाह सुझाव दिनु होला। Thank you for watching this my channel.
Bye bye.
Bye.
ल गाइस, हामी चाहिँ अहिले चिबल चोकमा आइपुगेका छौँ। आज के भएर हो होइन,
आज के भएर बार त बिर्सेको
बिहानको समयमा हामी चिबल चोकमा आइपुगेका छौँ। चिबल गेट देख्दैछ, ऊ तल देख्छ। बार चाहिँ सम्झिनु त, हेर्नु त मोबाइल साली मैले बार पनि भन्नु आएन। कस्तो
खासै।
ले आज बिहिबारको दिन रहेछ। बिहिबारको दिन आज कति समय भयो साली यहाँ टाइम
टाइम भन्नुहुन्छ भने 8:04।
8 बजेर। ल 8 बजी बिहान चाहिँ हामी
8 4 भयो
चिबल चोकमा आइपुगेका छौँ। हाम्रो साली पछाडि हुनुहुन्छ, सालीले अगाडि अनि
साली पछाडि भेना अगाडि सिमल चोक हिँडिँदैछ। गाई चोक गाडी कराएर के सुनेको छैन।
यो सामने छ चिबल चोक।
अब
होइन साली चाहिँ अगाडि हुनुपर्ने हो नि त नि भेनाको।
हुन्छ भेना अगाडि सर्ने हो नि त पहिला, कहाँ साली अगाडि सर्ने हो त?
ए ए ल रमाइलो ल, यो पनि कुरो सही हो सालीको पनि। चिबल चोक यहाँ चाहिँ गराज छ, garage garage cycle motorcycle Shiv motorcycle सेन्टरमा आइपुगेको छ। शिव मोटरसाइकल सेन्टर यो यहाँ स्कुल हो कि पार्क हो? स्कुल रहेछ सानो।
स्कुल होला
के स्कुल हो यहाँ हेर्नु त, पढौँ त साली यो स्कुल नाम आँखामा नि आएर नि के स्कुल रहेछ?
पढ्न
Siddhartha English secondary school, Siddhartha अङ्ग्रेजी माध्यमिक विद्यालय, सुनाकोठी 26, ललितपुर जिल्लामा हामी यहाँ आइपुगेका छौँ।
सुनाकोटी स्कुल यही हो त।
अलि यता गाडी आउँछ। सुनाकोठी नै लेखेको छ त त्यहाँ, सुनाकोठी, सुनाकोठी नै हो, ललितपुर जिल्लाभित्र पर्दछ यो स्कुल। राम्रो रहेछ बोर्डिङ स्कुल, नानीहरू पढ्नु लाग्छ। तर बाटो छेउ भएकोले गर्दा एकदमै वातावरण चाहिँ दूषित छ गाइस। अलिक साइड हेर्दै अगाडि पछाडि हेर्दै गर्नु, त्यो गाडीले हानिदिन्छ नि।
हिँड्नु हिँड्नु
ए गाडी अगाडि नै छ, गाडीले पुरा बुझेछ।
सालीले कुरा बुझिहाल्छ नि भेनाको।
ए ल कुराहरू बुझ्नु नै पर्छ दुःख सुख। ल यहाँ बोर्डिङ स्कुल कहाँ रहेछ सिद्धार्थ एकाडेमी। यहाँ आएपछि के हो यो चाहिँ? डेल्टा हार्डवेयर सुनाकोठी 26 ललितपुर जिल्लामा आइपुगेको छ। ल गाइस हेर्नुहोस्, यो ललितपुर एकदम व्यस्त सडक छ यो पनि। र वातावरण चाहिँ धेरै दूषित छ काठमाडौँको। अनि शिवलके यहाँ चाहिँ पहिला आएर मेरो श्रीमतीसँग मोमो खाएको याद छ है। साह्रै मोमो मन पराउने
लभ परेको जग्गा हो कि ठाउँ हो कि क्या हो?
तिम्रो दिदीले चाहिँ साह्रै मोमो मन पराउने के भएको? भेनाले चाहिँ फेरि च्याट्टै लिएर खुवाएको यहाँ भर्खर भर्खर।
लभ परेको
ल परिसकेर आएको, परिसकेर आएको, परिसक्यो नि एयरपोर्टबाट झर्दै सकिआयो नि।
हो।
यहाँनिर मोमो चाउमिन खाएको हामीले। यो मिठो सम्झना छ, धेरै साल पछाडि आएर यो ठाउँमा घुम्नु पाउँदा आनन्द लाग्यो।
मोमो त मलाई पनि मनपर्छ एकदम।
ल अहिले गएर खाइहाल्नु त्यहाँनिर कहाँ छ अनि मोमो यहाँ अलिक तल गएर खान्छ।
अँ सिमल चोक सिमल गेट है,
ल यो चाहिँ ल चिबल गेटमा आइपुगेको छ गाइस हामी। चिबल गेट लस के लेखेको छ?
मन्दिर पनि रहेछ।
लस कुस, लस कुस होइन, नेपाली पढ्नु पनि आउनु ढिलो भइसक्यो त म त।
मलाई झन् आउँदैन नेपाली पनि,
लसकुस, लसकुस गेटको नाम ए स्वागतम भनेको कि। ल यहाँ यो के मन्दिरमा आइपुग्यो यो दिदी?
सर्ट फर्ममा लेखेको जस्तो छ।
हजुर नमस्ते, मन्दिरको नाम के हो यो? के मन्दिर हो? चिबल मन्दिर हो। ए चिबल मन्दिरमा आइपुगेको छ हामी। ल धन्यवाद जानकारी। हामी बिहानै यो चिबल गेट पुरानो गेट हो। पहिला म हामी न्यायलाई म्यारेज गरेर यो पेपरको लागि आउँदाखेरि यहाँ आएर चाहिँ मोमो चिउरा मोमो चाउमिन खाएको छ। यता अलिक शीतल छ सारी। ल हामी एक राउन्ड यहाँको दृश्य चाहिँ गाइस हेर्नु, चिबल चोक। ल चिबल, आज बिहिबारको दिन, आज 2000। अलि यता गाडी आउँछ, गाडी आउँदैछ।
बर हो कि पिपल हो? पिपल फुल हो,
पिपल होला,
बर हो कि पिपल हो?
कति शीतल छ, आनन्द छ, आनन्द। चिबल चोकमा आएर अहिले हामी भिडियो बनाइरहेको छौँ गाइस, हेर्नुहोस्
बुट्टी पाएको रहेछ, खाँदैछ कौवाले।
कति शीतल। यहाँबाट चाहिँ हामी यो रोड कहाँ पुग्छ चाली जानकारी दिनुहोस् त। उँधो जाने यो गाडी कहाँ जाँदैछ त? कहाँ जाने गाडी हो यो भनिदिनुहोस् है।
खोइ गाडी रोकेर सोध्नु पर्ला।
ल म पनि यो गाडी चाहिँ उँभो जाने चाहिँ नारायणघाट जाने बाटो भन्ने सुनेको थिएँ, यही हो, यही यो चापागाउँ बाटो भन्ने चाहिँ यही हो मेन रोड। यही तल यता दायाँ गयौँ भने हामी चापागाउँ पुगिन्छ तल सातो बाटो, त्यहाँदेखि के हो यो ललितपुर सातो बाटो हुँदै टिरी के अरे कोटेश्वर काठमाडौँ पुगिन्छ।
हजुर।
यता ओह्रालो लाग्यो भने उकालो यता गयो भने चाहिँ जहाँ बस आइरहेछ त्यो बस आउने सायद चाहिँ के हो नारायण थान होइन के भन्छ नारायण घाटतिर जाने बाटो भनेको, तर म यो बाटो चाहिँ हिँडेको थिइनँ सायद त्यो। ल अब भनेपछि यहाँदेखि हामी सही ओह्रालो लाग्छौँ। यहाँ यहाँ अलिक तलबाट यहाँनिर उभिएर फोटो खिच्नु म एउटा भिडियो कि फोटो यहाँको ल फेरि फेरि आउँदैन त यहाँ गर्छु के आउँछ भरे कहाँ अलिकति जानु, अलिक पछि जानु। चिबल गेटमै आएर फोटो खिचिरहेको छ। गाडी यहाँ हेर्नु, सानो फोटो हानेको कस्तो आउँछ।
खिच्न
अनि चिबल गेट कस्तो लाग्यो सालीजी भन्नु, यो राख्नु यसो यसो जानु ठाउँमा राख्नु।
एकदम रमाइलो,
चिबल गेट कस्तो लाग्यो सालीजी?
एकदम रमाइलो।
अलि यता साइड हो।
गाडी आउँदैछ।
ल यो कुन ठाउँ अरे सालीजी?
सिमल चोक अरे यो, सिमल गेट।
होइन त्यो पछाडिको गेटको नाम भन्नु न, गेटको नाम भन्नु न, उता गेट के गेट अरे?
हजुर के पो अरे?
चिबल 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 गेटमा आएर दृश्य भएर चाहिँ गाइस अवलोकन गर्नु होला।
सिमल गेट। गाडी जाँदैछ हेर्नुहोस् सिमल गेटमा।
कालो भुकुनी त्यो त बाटो साथ साँगुरो छ हौ, गाडी आएर गाडी जाओस् ल, धेरै व्यस्त सडक छ यो पनि सानो बाटो काठमाडौँ जाने होइन। गएको गाडी आएको गर्ने छ, अब हामी जाउँ होला क्या हो।
जाउँ जाउँ अहिले।
यो बाटो हामी कहाँ जाँदैछौँ सालीजी भनिदिनु न, यो बाटो कहाँ पुग्छ अरे?
मलाई थाहा छैन भेनै भन्नुहोस् त।
एउटा दुईवटा शब्द भनिदिनुहोस् न। सिधा होला नि सातो बाटो होइन? सातो बाटो खै नाम पनि कस्तो यहाँबाट। ल यो सुनाकोटीको बाटो भनेको चाहिँ यही हो। तपाईँहरूले थाहा छैन भने हामी सुनाकोटीको बाटो ओह्रालो झर्दैछौँ। अनि मेरो एउटा यहाँ देखाइदिउँ ल, भिडियो अन गरिदिनु ल, भिडियोमा छ। म यहाँ एक दुई शब्द भन्छु ल। हामी चाहिँ यहाँ भिडियो हुँदैछ साली, हो त्यहाँ बस्नु, म यता आउँछु, म आउँछु।
हजुर हुँदैछ।
यो गाडी व्यस्त सडकमा आएर हामी भिडियो गर्दैछौँ। यो चिबल गेट चिबल गेट, यो बाटो उँभो जाने चिबल गेट, सुनाकोटीको चिबल गेट। यता उँधो गयो भने चाहिँ सातो बाटो, एकदम व्यस्त सडक। ल चालु यो गाडी आउँछ। अब झर्क्यो गाडीको व्यस्त सडक। यो भगवान् चिबल गेट। ल यहाँदेखि चाहिँ हामी
भिडियो भन्नुभएको होइन त?
कति हो यो पारिपट्टि हामी जाउँ एकछिनै। यहाँनिर चाहिँ हाम्रो पहिला यहाँ साली थाहा छ, हाम्रो यहाँ पहिला यहाँ रासिन खान्थ्यौँ क्या, यहाँनिर रासिन पानी यो पसलमा रासिन पानी ठाउँ सानो पसल रहेछ।
अँ रासिन पानी खाने पसल।
नमस्ते दिदी, सन्चै हुनुहुन्छ? चिन्नु भएन ल म त। ल पहिला हामी रासिन खाने साउनी हुनुहुन्छ। हजुरको शुभ नाम भनिदिनुहोस् न, हामी यो भ्लग बनाएको भिडियो बनाएको चाहिँ छोटो। शुभ नाम के हो हजुर?
मेरो नाम हो अम्बिका अधिकारी।
हजुर अम्बिका अधिकारी। हजुरको पनि छोरी बाहिर छ भन्नुभएको होइन, कुन ठाउँमा हो हजुर?
हो आयो।
ओहायोमा। दिदीको पनि छोरी ओहायोमा छ। हामी चाहिँ त्यही नजिक स्टेटमा पर्छ। पहिला फेरि चिनजान हाम्रो। म आएपछि यहाँ निस्किन्छु, यो पसलमा आएर चिसो खाएरै जान्छु। साह्रो रमाइलो हुनुहुन्छ दिदी। ल दिदी, यो हामी लागेको है। अब चाहिँ सालीज्यू अस्ति आउँदै हुनुहुन्छ भने?
उहाँ त्यो बहिनीको मम्मी।
हजुर अस्मिता।
अस्मिताको मम्मी हजुर ऊ चाहिँ। अनि यसो यसो पहिला चिने।
अस्ति पनि आउनु भएको थियो। हजुर, पोहोरै पनि आउनु भएको थियो।
ए थाहा रहेछ। ल धन्यवाद दिदी,
थाहा छ नि किन।
यो पसलमा आइरहेको छु नि त।
सबैलाई रमाइलो। ए साली अनि साली म त चिनेको छैन, परिचय गरिदिएको त साली त झन् मभन्दा प्रख्यात छ। ल सकेन साली, खतरा छ हाम्रो साली। ल दिदी म लागेँ। ल ल धन्यवाद दिदी। अनि यहाँबाट चाहिँ हामी यसो गयौँ भने यहाँ तलतिर मोमो पसल छ।
हजुर
यहाँ तलतिर गयो भने यहाँनिर मोमो पसल छ। अनि यो चाहिँ पहिला हामी अलि यता है साइडमा सालीको चाहिँ बबाल निस्किन्छ है भिडियो। हो कति थियो मैले हौ गाडी आउँदैछ किन यता आउनु चक्की चेपेर चाहिँ यता बाटो सानो छ, अलिक साइड लाग्यो है। सालीको चाहिँ बबल निस्किन्छ भिडियो टाढाबाट।
बाटो साह्रै सानो के?
बाटो सानो गाह्रो छ नि। काठमाडौँमा माटोको भाउ थाहा छ? एक आनाको 70 लाख अरे, एक आनाको 70 लाख।
आमा त्यही भएर बाटो साँघुरो भएको हो।
70 लाख।
कता जानुपर्ने हाम्रो?
यहाँनिर छ होला, यहाँ सोधौँ न।
के सोध्नु पर्ने? ए मोमो यहाँ नै बनाएको त।
मोमो यहाँ छ कि हेरौँ न। ल म सानो घर छ मोमो पसल। मोमो पाइन्छ दिदी यहाँ? मोमो पाइन्छ होइन? कता पाइन्छ होला कि? बाहिरबाट जानुपर्छ। ल धन्यवाद, उताबाट जानु।
त्यही हो मोमो।
कुन थियो यो?
हेर्नु त च्वास्स झोल मोमो हेर्नु त, नामै हेर्नु नि त्यहाँ।
कहाँनिर छ? च्वास्स झोल। ए यहाँ अगाडि यो घामले गर्दा नि। ल धन्यवाद है, धन्यवाद। सब्जी पनि रहेछ। ए यहाँ च्वास्स झोल मोमो।
नाम कडा रहेछ है।
ए ल यहाँ एकछिनै साली उता हेर, गाडी एकदमै सेफ्टी चाहिँ हुनुपर्छ है यहाँ, फेरि नभए त गाह्रो छ है। एकछिन है हामी यो चाहिँ धोलाइटीको ओह्रालो बाटो, गाडी गइरहेछ। सातो बाटो लगाउनु चाहिँ हुन्छ यो बाटो जाने। अनि हामी यो बाटो बाहिर पनि जानुपर्ने एकदमै आतुर पऱ्यो। अँ अझै आइरहेछ, कति व्यस्त बाटो सानो। आमाको 70 लाख अरे हौ, 70 लाख। बाफरे, एकछिन है गाडी यो पछाडि चाहिँ जाउँ न।
सपनामा होला नि।
ल जाउँ, ल जाउँ त, यस्तो व्यस्त हामीलाई गाह्रो पर्छ, हामीले बाटो काटिदिनु। ल च्वास्स झोल मोमो भनेपछि यही ठाउँ रहेछ धोलाइटीको यहीँ छेउमा हामी यहीँ पारिपट्टि पहिला बसेको, न्यारा म चाहिँ यहाँ डेरा गरेर बसेको क्या, यतापट्टि रुम लिएर। त्यहीँ त अस्पताललाई पनि राखेको। यहाँ पस्यौँ हौ, खोलेको छैन हौ, सोध्नु न, खोलेको छैन।
हेलो साथी।
खोइ मान्छे छैन,
छैन
त्यता हो कि खोइ त्यहाँ टक्क गर्दैन बेल लाउनु। चस्सा मोमो त भन्यो, अब चस्सा मोमो चस्सा झोल मोमो भनेको थियो गाई, तर मान्छे नै देखिँदैन। एकछिन शीतल पनि हुन्छ, साह्रो गऱ्यो, एकछिन बस्नु।
त्यहाँ नै भएर होला।